यो क्लासबाट धेरै नै कुरा सिक्न पाएँ। म सरको यो स्वास्थ्यको विद्यार्थी नै हो र मैले सेकुलर क्लासहरूमा स्वास्थ्यसँग सम्बन्धित जुन पढाइ सरले गराउनुभयो, हामीलाई चाहिँ योसँग सम्बन्धित पढाइहरूमा त्यस्तो किसिमको कुनै भनौँ न कुनै पनि त्यस्तो कुरा नभनेर यो कुरा चाहिँ ठिकै हो, एउटा राज्यले दिएको अधिकार हो, महिला अधिकार हो भनेर एक किसिमको त्यस्तो किसिमको एउटा पढाइ सेकुलरमा हामीले पढेको छौँ होइन। त्यहाँ चाहिँ सरले भन्नुभयो कि अघि त्यो कुराहरू अहिले राज्यले जसरी ल्याइदिएको छ त्यो कुराले एउटा के भन्छ एउटा प्रोत्साहन भएको जस्तो कुराहरू देखिएको छ होइन। प्रोत्साहन, यो कुराले चाहिँ प्रोत्साहन दिएको कुरा छ। यही कुरालाई पाठ्यक्रममा पनि समावेश गरेको छ। अनि यो कुराहरू के गर्छ भने युवा युवतीले थाहा पाउँछ अनि जानकारी पाउँछ। यही कुरा थाहा पाएर नै उनीहरूले झन् यसलाई के गर्छ, मिसयुज गरेको देखिन्छ होइन। यसबाट मैले धेरै कुरा सिकेको छु। एउटा जीवन जो सानो एउटा भ्रूण छ, जो हामी उसलाई जीवनै मान्दैनौँ, हाम्रो नजरमा जसको कुनै भ्यालु नै छैन। अनि यो कुरा चाहिँ आज हामीले के बुझेका छौँ भने त्यो जो बोल्दैन, बोल्न सक्दैन, जसमा जीवन छ, परमेश्वरले त्यसलाई चाहिँ जीवन गर्नुहुन्छ, एउटा जीवन हो भनेर परमेश्वरले भन्नुहुन्छ भने हामीले पनि त्यसलाई जीवन भन्नुपर्छ भन्ने कुराहरू मैले सिक्न सकेँ। साथै जस्तो एउटा सानो बच्चा जो 2 हप्ताको छ, 5 महिनाको छ, 6 महिनाको छ, त्यसै गरी 80 वर्षको जुन व्यक्ति छ, त्यस्तै परमेश्वरले चाहिँ तिनीहरूमा इक्वल देख्नुहुन्छ, समानता देख्नुहुन्छ, कुनै डिफ्रेन्स छैन, मानव चाहिँ पूर्ण मानव नै हो भनेर देखाइन्छ। दृष्टिकोण सम्बन्धी सरले वर्ल्ड भ्यूमा हामीलाई बताउँदै हुनुहुन्थ्यो, जुन बच्चा छ त्यो बच्चा चाहिँ कुनै मानव होइन, त्यसलाई मान्छे गनिँदैन भनेर जसरी सरले बताउँदै हुनुहुन्थ्यो होइन। त्यो जुन विश्व दृष्टिकोणमा हामी देख्छौँ नास्तिकवादहरूमा अहिले साइन्स नास्तिकवाद बढिराखेको देखिन्छ। जसरी यो नास्तिकवाद अनुसार पढाइले पनि त्यो नास्तिकवाद साथ कति समेट्छ देखिन्छ होइन। अनि त्यस कारणले गर्दाखेरि त्यो कुरालाई यसले एक किसिमले सपोर्ट गरेको जस्तो देखिन्छ। तर परमेश्वरको वचनले चाहिँ यसलाई पुरै क्लियर पारेको छ। परमेश्वरको वचनले चाहिँ हामीलाई सिकायो कि परमेश्वरको वचनले मानिस चाहिँ एउटा परमेश्वरको स्वरूपमा बनेको पूर्ण मानव हो। परमेश्वरले चाहिँ उसलाई अदृश्यमा नै संरचना गरेर रच्नु भएको छ। ऊ चाहिँ परमेश्वरको स्वरूप हो। त्यसैले परमेश्वरले चाहिँ दण्ड दिनुहुन्छ। यसलाई एकदमै गैर कानुनी अर्थात् परमेश्वरको विद्रोहमा एउटा सिधै परमेश्वरको विद्रोहमा उठेको जस्तै परमेश्वरसँग मुकाबिला गर्ने जस्तो काम हो। किनकि त्यो बच्चा चाहिँ कुनै बोल्न सक्दैन, त्यस्तो शक्तिहीन, जसले आफ्नो विषयमा लड्न अर्थात् कुनै डिफेन्सको काम गर्न सक्दैन, त्यस्तोमा गरेको काम चाहिँ परमेश्वरसँग सिधै हात मोल्नु हो भनेर सिकाउनु भयो। म यस विषयमा धेरै कुरा सिक्ने मौका पाएँ। साथै यस्ता मेरो कलेजमा पनि यो प्रोग्रामलाई आउने दिनहरूमा गर्ने कुराहरू म गर्ने प्रतिबद्धता गर्दै बिदा हुन्छु। धन्यवाद। जय मसीह।
जय मसीह।